कांग्रेस एमालेहरूमा ब्रह्मज्ञान पलाएको छ कि संसदको अङ्कगणित हामीले सोचे बमोजिमको त होइन रहेछ, एक दुई सिटको पनि महत्त्व हुँदो रहेछ संसदमा।
अलिकति कमजोरी हाम्रो रह्यो नै, यो कमजोरीलाई हामीले आत्मसात गर्नै पर्छ। किनभने अध्यादेश जस्तो र अनि त्यसो पनि राष्ट्रको दूरगामी महत्त्व पर्ने विषयवस्तुहरूमा हामीले अध्यादेश ल्याउँदै गर्दाखेरि सत्तामा सहभागी भएका सबै दलहरूसँग पहिले नै अपनत्व गाँस्ने गरी पहिला हामीले संवाद गर्नुपर्थ्यो। रह्यो भूमि सम्बन्धी कुरामा, त्यसमा केही विवादास्पद कुराहरू छन् भन्ने सन्दर्भमा चाहिँ जसपा नेपालले ध्यानाकर्षण गराएको छ। किन हाम्रा बिचमा फरक धारणाहरू छन्, सत्तारूढ भएरै पनि सत्तारूढ दलहरूभित्र पनि फरक विचारहरू छन्, तर त्यसको बावजुद पनि
अहिले कस्तो लागिरहेको छ, सिट भने त 2 3 1 भयो भने त्यसको चाहिँ मर्यादा कायम राख्नुपर्ने रहेछ, धेरै माथि माथि उड्न चाहिँ नहुने रहेछ भन्ने लाग्छ लाग्दैन अहिले यो अवस्था हेर्दा? भूमि सम्बन्धी अध्यादेश त हामीले खारेज नै गर्छौँ भनेर भनिसक्यो जसपा नेपालले।
तपाईँलाई एउटा कुरा फेरि एउटा अनुरोध गरे, आवाज त आउँछ नि, 3 सिटको पनि आवाज आयो। लोकतन्त्रको सुन्दर पक्ष नै यो।
यो ब्रह्मज्ञान चाहिँ ठ्याक्क त्यो तीन सिटको चाहिँ ताकत देखेपछि आयो कि योभन्दा अगाडि नै थियो?
तपाईँलाई एउटा कुरा भनौँ, हामी कुनै भूमाफिया, व्यक्तिगत तस्करी, व्यक्तिगत भ्रष्टाचारी, व्यक्तिगत नाफाखोरीलाई दिने होइन। लगानीकर्ताहरूले गरेको लगानी नडुबोस् र लगानीकर्ताहरू निरुत्साहित नहुन् भन्ने मात्रै हाम्रो इच्छा हो।
नमस्कार दर्शकवृन्द, 2/3 कांग्रेस एमालेको सरकारलाई कसैले टाढा टाढासम्म पनि छुनसम्म सक्दैन भन्ने अभिव्यक्तिहरू कतिपय अवस्थामा कांग्रेस एमालेका नेताहरूले दिइरहेको सुनिन्थ्यो। तर उनीहरूले अध्यादेश ल्याए। अध्यादेश ल्याइसकेपछि जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने संस्थागत निर्णय गर्यो। त्यसपछि कांग्रेस एमालेहरूमा ब्रह्मज्ञान पलाएको छ कि संसदको अङ्कगणित हामीले सोचे बमोजिमको त होइन रहेछ, एक दुई सिटको पनि महत्त्व हुँदो रहेछ संसदमा। जसपा नेपालले नचाहँदा राष्ट्रिय सभामा अध्यादेशहरू पास हुँदैनन्, असफल हुन्छन्, फेल हुन्छन्। तर जसपा नेपालले स्पष्ट पारिसकेको छ कुनै पनि मूल्यमा भूमि सम्बन्धी अध्यादेश स्वीकार गरिने छैन। त्यसपछि हामीले कांग्रेसका दुईजना प्रभावशाली नेताहरूको प्रतिक्रिया लिएका छौँ। दर्शकवृन्द, हामीले कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र कांग्रेसका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको प्रतिक्रिया लिएका छौँ। दुवै नेताले पहिला सरसल्लाह गरेर आपसी समझदारीमा अध्यादेश ल्याएको भए राम्रो हुने, तर संसदीय अङ्कगणितमा काहीँ न काहीँ कतै न कतै चुकेको कारणले अब असफल हुने अवस्था सिर्जना भएका कारणले अब घनीभूत रूपले छलफललाई अगाडि बढाउने, परामर्शलाई अगाडि बढाउने बताएका छन्। र अझै पनि उनीहरूको विश्वास छ, जसपा नेपालले संस्थागत निर्णय नै गरिसक्दा पनि उनीहरूको विश्वास छ कि अझै पनि समाधान निस्किन सक्छ, मध्यमार्गी बाटो काहीँ न काहीँ निस्किन सक्छ भन्नेमा कांग्रेस नेताहरू विश्वस्त छन्।
जसपा नेपालले विपक्षमै मतदान गर्नेछौँ भन्ने हिसाबले त्यस्तो संस्थागत निर्णय गरेका छैन। सत्तारूढ दल नै हो जसपा पनि। अलिकति कमजोरी हाम्रो रह्यो नै, यो कमजोरीलाई हामीले आत्मसात गर्नै पर्छ। किनभने अध्यादेश जस्तो र अनि त्यसो पनि राष्ट्रको दूरगामी महत्त्व पर्ने विषयवस्तुहरूमा हामीले अध्यादेश ल्याउँदै गर्दाखेरि सत्तामा सहभागी भएका सबै दलहरूसँग पहिले नै अपनत्व गाँस्ने गरी पहिला हामीले संवाद गर्नुपर्थ्यो। सरकारमा सँगै हुने, तर अध्यादेश जस्तो विषय ल्याउँदै गर्दा सँगै रहेको सहयात्रीलाई पनि विषयवस्तुहरूको सन्दर्भमा स्पष्टता राखेर अनि धारणा गाँसेर केही घटाएर केही थपेर केही मिलाउनु पर्ने गरेर त्यो अपनत्व गाँसेर ल्याउने सम्म हामीबाट कमजोरी भएकै हो। तर त्यो कमजोरी भइसके तापनि तपाईँको एउटा भूमि सम्बन्धी अध्यादेशभन्दा बाहेक अन्य अध्यादेशहरूको सन्दर्भमा जसपा नेपालले त्यसलाई संसदबाट स्वीकृत गर्ने सन्दर्भमा साथ दिने, सँगै उभिने भन्ने निर्णय गरेकै छ। अब त्यो जे निर्णय भएको छ त्यो बमोजिम संसदमा म आफैले पनि त कतिपय सन्दर्भमा अध्यादेशको बारेमा बोलेको छु। गैर आवासीय नेपालीको बारेमा सम्मानित सर्वोच्च अदालतले भनेको थियो कि तपाईँको मतदानको अधिकारसम्म देऊ। संविधानको भाग 2 को धारा 14 ले गैर आवासीय नेपाली नागरिक भन्यो, नागरिकता भन्यो। तर हामीले के गर्यौँ भने 10 वर्षको लागि के थमाइदिने भन्यौँ भने भिसा भन्यो। त्यो के कारण भयो त भन्दा त्यो कानुन बनाउन ढिलाइ भएको कारणले गर्दा भयो। र त्यहाँभित्र हामीले उब्जाउनु पर्ने प्रश्नहरू छन्।
विधेयककै सन्दर्भमा पनि सामाजिक सञ्जालको विधेयकको सन्दर्भमा सार्वजनिक रूपमा बोलेका छौँ। किन हाम्रा बिचमा फरक धारणाहरू छन्, सत्तारूढ भएरै पनि सत्तारूढ दलहरूभित्र पनि फरक विचारहरू छन्, तर त्यसको बावजुद पनि 5वटा अध्यादेशको सन्दर्भमा जसपा नेपालको पनि सहमति भइसकेको अवस्थामा संसदमा त्यो स्वीकृत हुन्छ। स्वीकृत भइसकेपछि प्रतिस्थापन विधेयक लिएर आउनको लागि सरकारलाई सजिलो हुन्छ। रह्यो भूमि सम्बन्धी कुरामा, त्यसमा केही विवादास्पद कुराहरू छन् भन्ने सन्दर्भमा चाहिँ जसपा नेपालले ध्यानाकर्षण गराएको छ। सत्तामा रहेको एउटा महत्त्वपूर्ण घटक, सबै महत्त्वपूर्णै छन्, त्यसमध्येको एउटा दलले त्यसरी प्रश्न उठाइसकेपछि त्यसलाई कुन रूपमा सम्बोधन गर्ने भन्ने कुरामा त्यसलाई अगाडि नबढाएर ल्याउँदै गर्दा नि त्यसलाई विधेयकको रूपमै फेरि अब परिमार्जन करेक्सन गरेर विधेयकको रूपमा लिएर आउन सकिन्छ, अथवा त्यसलाई जसपा नेपालले पनि संसदबाट स्वीकृत गर्ने प्रतिस्थापन ल्याउँदै गर्दाखेरि यो संसदमा अहिले अध्यादेश स्वीकृत हुने बित्तिकै पास हुने होइन नि त, यो त विधेयकको रूप बन्नलाई त प्रतिस्थापन विधेयकमा जानुपर्छ, त्यो गर्ने बेलामा पनि करेक्सन गर्न सकिन्छ। त्यसकारणले अध्यादेशमा आएका विषयवस्तुहरूको सन्दर्भमा जे बिचमा अहिले हामी बिचमा सत्तारूढ दल र दलको बिचमा, दलभित्रै हाम्रा बिचमा जे विमति भएका छन् त्यो विमतिलाई आवश्यक संवाद र छलफल पश्चात हामी निष्कर्षमा सही रूपमा पुर्याउँछौँ र यसलाई टुङ्गोमा पुर्याउँछौँ।
यो ठ्याक्क अध्यादेशमा त्यही हो, पुरानो पहिला नै सोधेको थिएँ जस्तो लाग्छ तपाईँलाई यही प्रश्न कि 2/3 हैसियत 3 सिटले, राष्ट्रिय सभाको 3 सिटले देखाइदियो। अहिले कस्तो लागिरहेको छ? सिट भने त 2, 3, 1 भयो भने त्यसको चाहिँ मर्यादा कायम राख्नुपर्ने रहेछ, धेरै माथि माथि उड्न चाहिँ नहुने रहेछ भन्ने लाग्छ लाग्दैन अहिले यो अवस्था हेर्दा? भूमि सम्बन्धी अध्यादेश त हामीले खारेज नै गर्छौँ भनेर भनिसक्यो जसपा नेपालले।
तपाईँलाई एउटा कुरा फेरि एउटा अनुरोध गरेँ, संसदीय राजनीतिको सबभन्दा राम्रो विशेषता भनेको यही हो, पदै हो, सङ्ख्या नै हो। सधैँ एक सिट ल्याएर चित्त बुझाए भइहाल्यो नि भन्नुहुन्छ भने चित्रबहादुर दाई भएर एक्लै हामीसँग हुनुहुन्छ जहिले पनि, उहाँ प्रजातन्त्र र लोकतन्त्रको पक्षमा दह्रो पहरेदार नेताकै रूपमा गनिनुहुन्छ। म उहाँलाई सम्मान पनि गर्न चाहन्छु। एक सिटले के गर्नु, गर्न त गर्ने, आवाज त आउँछ नि। 3 सिटको पनि आवाज आयो। लोकतन्त्रको सुन्दर पक्ष नै यो। तर हामीमा एउटा अहमता र घमण्ड छैन। अहिले पनि पहिलो पार्टी नेपाली कांग्रेस, हामी घमण्डले चकनाचुर भएर कसैलाई थर्काउँदै तर्साउँदै बाटा बाटा चाप्प पिट्ट पिट्ट टुक्क टुक्क गर्दै हिँडेका छौँ। तपाईँलाई अनुरोध गर्छु, घमण्ड हामीसँग हुँदैन। सबैलाई मिलाएर लिएर जानुपर्छ राजनीतिमा। राजनीतिमा कोही शत्रु कोही मित्र हुँदैन, सधैँ न त शत्रु हुन्छ न त मित्र हुन्छ। राजनीति संवादको एउटा संवादको माध्यम पनि हो। संसारमा 95% भन्दा बढी युद्ध संवादका कमीले भएका रहेछन्। हामीले संवादबाटै समस्या समाधान गर्नुपर्छ। तपाईँले भने अध्यादेश पारित हुन्छ हुँदैन, हामी संवाद गरेर यसलाई पारित गर्ने पक्षमा लान्छौँ, ढुक्क हुनुहोस्।
यो ब्रह्मज्ञान चाहिँ ठ्याक्क त्यो तीन सिटको चाहिँ ताकत देखेपछि आयो कि योभन्दा अगाडि नै थियो?
तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो ब्रह्मज्ञान थिएन भने नेपालमा लोकतन्त्र, अहिले गणतन्त्र भन्छौँ नि, आउँदैन थियो। कोही गणतन्त्रवादी नै थिएनन्, कोही राजा भनेपछि भागेरै हिँड्नुपर्ने हो गर्ने। हामीले राजावादीलाई पनि एक ठाउँमा ल्याउँ, गणतन्त्रवादीलाई पनि एक ठाउँ ल्याउँ, बहुदलवादीलाई पनि एक ठाउँमा ल्याउँ, बहुदल नमान्नेलाई पनि एक ठाउँ ल्याउँ, पञ्चायतलाई पनि एक ठाउँ ल्याउँ। यो ज्ञान नभए सबै यसरी आउँथे। यो ज्ञान हामीलाई पहिले नै थियो।
तर भूमि सम्बन्धी अध्यादेश नै अहिले सुपर फ्लप हुने अवस्थामा चाहिँ किन आयो? छवटा अध्यादेशमा भूमि चाहिँ किन यस्तो भइरहेछ?
तपाईँलाई फ्लप र सुपर फ्लपको बारेमा तपाईँलाई जानकारी होला, म यति भने। तर भूमि सम्बन्धी अध्यादेश पनि सरकारले ल्याएको कतिपय कुराहरू हामीले तथ्य कुरा बुझाउन ल्याउनेहरूले बुझाउन समय नसक्दा पनि त्यसको प्रभाव नेगेटिभ पनि परेको हुन्छ। तर हामीले घर जग्गा सम्बन्धी जुन कारोबार सम्बन्धी अध्यादेश, भूमि सम्बन्धी अध्यादेश हो नि, कतिपय कुराहरू हामीले बुझाउन सकेका छौँ। त्यहाँ त के आयो भने गिरिबन्धु टी स्टेटको कुरा पनि त्यसमा छ है, कतिलाई भ्रम छ। बनेको घर जग्गा, जग्गा घर होइन है, फेरि तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्। कतिपय जग्गाका कुराले घरका कुराहरू आउला, त्यो जग्गा घर होइन, घर जग्गा।
यो फेरि 78मै प्लटिङ गरेर तपाईँको हाउसिङ बनाएर व्यक्तिका नाममा चाहिने हक हस्तान्तरण गर्ने भन्ने जुन कुरो भएको थियो त्यही बदनियत यहाँ पनि छ भन्ने कुरो हो नि त।
यो ओ हो, ठिक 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 ठिक, एकदम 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 तपाईँले केही कुराहरू त्यहाँ पनि होला। तर हामीले नेपाली कांग्रेस संसदीय दलमा हामीले केही त्यही भएर विज्ञ राख्यौँ। कसैले भाइ बहिना पनि भने, कसैले भुराहरू पनि भने, कसैले टिचरहरू पनि भने। तर सिक्नु जोसँग पनि हुन्छ। भाइसँग सिक्दा पनि नराम्रो होइन नि नजानेको कुरा, भुराहरूसँग सिक्दा पनि नराम्रो होइन नि नजानेको कुरा।
तर होइन, म एउटा कुरा, म कसैको सचिवालय होइन, काङ्ग्रेसले प्रधानमन्त्रीलाई पनि कतिपय कुरा बुझाउनु पर्यो भने, प्रधानमन्त्रीले हामीलाई बुझाउनु पर्यो भने, प्रधानमन्त्रीको सचिवालयको मान्छेले मलाई भन्नु पर्यो भने यो प्रधानमन्त्रीको सचिवालयको भनेर हुँदैन।
त्यो त गगन थापाको सचिवालय सदस्यहरूले सिकाउँदाखेरि त्यो भने होला नि कोही कोहीले। जे होस्, 12-6 को विषयमा कुरा गर्दैछौँ हामी।
ज्ञान म एउटा कुरा गरेँ, तपाईँलाई अनुरोध गरेँ, हामी सबै पोलिटिकल पार्टीसँग, माओवादीसँग पनि कुरा गर्छौँ। माओवादीले ल्याएको कतिपय हामीले गऱ्यौँ नि, उहाँहरूले लगानी सम्बन्धी अध्यादेशमा, त्यतिखेर हामी प्रतिपक्षमा थियौँ।
त्यो त भइहाल्यो, संवादको निष्कर्ष के भयो त्यो भन्नु न।
संवादको निष्कर्ष पोजिटिभ हुन्छ, भूमि सम्बन्धी अध्यादेश पनि पारित हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। अब होइन, तपाईँलाई यति कुरा भने भूमि सम्बन्धी अध्यादेश पारित हुन्छ।
त्यो प्लटिङ गरेर बेच्ने छैन केही योजनाहरू यताउति नै, त्यसलाई व्यक्तिको नाममा हक हस्तान्तरण गर्ने, भूमाफियालाई पोस्ने नियत छ भन्ने भने कि भनेनन् तपाईँहरूका विज्ञहरूले भन्ने कुरो हो क्या।
प्लटिङको म नो, तपाईँलाई एउटा कुरा म अनुरोध गरेँ, हामी कुनै भूमाफिया, व्यक्तिगत तस्करी, व्यक्तिगत भ्रष्टाचारी, व्यक्तिगत नाफाखोरीलाई दिने होइन। लगानीकर्ताहरूले गरेको लगानी नडुबोस् र लगानीकर्ताहरू निरुत्साहित नहुन् भन्ने मात्रै हाम्रो इच्छा हो। त्यसैले म कोसँग यो कसको कहाँ कहाँ कति लगानी छ त्यो पनि भोलि खोजौँला। कुनै नीतिगत रूपमा नीतिमा बसेर निर्णय गर्ने मान्छेको काहीँ त्यसमा देखियो भने त्यतिखेर त्यसलाई फेरि नीतिगत निर्णय भनेर भ्रष्टाचारको मुद्दा नलाग्ने, अख्तियारको मुद्दा नलाग्ने, बेनिफिट उसले लिने काम चाहिँ यो अध्यादेशबाट आयो भने पनि हुँदैन, त्यो चाहिँ ढुक्क रहनु होला।
निराश त पार्यो होला दुई तिहाईलाई, देखाइदियो जसपा नेपालले भन्ने त भयो होला।
निराश होइन, हामी उत्साहित, हामी उत्साहित छौँ। सबैसँग संवाद गर्ने वातावरण सिर्जना भएको छ। अझ बृहत्तर रूपमा जानुपर्छ भन्ने संविधान संशोधनका कुराहरू पनि आएका छन् नि। त्यसैले पहिलेबाटै छलफल गरेर जाँदा राम्रो हुन्छ भन्ने ज्ञान सबैलाई छ।
यो ठेस लागेपछि ब्रह्मज्ञान आउने हो कि खासमा? पहिल्यै हो नि त, हामी यो यसो यसो गर्दैछौँ, यो तयारी छ, सुन्नु न, यो तयारी छ हाम्रो, तपाईँहरूको सहयोग चाहिन्छ है।
तपाईँहरूलाई होइन होला, यो
गणित त पहिल्यै मिलाउने हो नि त, गणित बिग्रेपछि बल्ल अब संवाद थाल्छौँ।
तपाईँको एब्सोल्युट राइट, तपाईँले भनेको कुरा सत्य हो। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ मान्छेले होइन गरिहाल्ला नि, भइहाल्ला नि, सहयोग भइहाल्छ नि भन्ने भावनाले पनि गर्दाको परिणाम हो। तर अब सरकारलाई पनि ज्ञान भयो, सबैसँग सल्लाह गरेर ल्याउनु पर्दो रहेछ भनेर सबैसँग सल्लाह भएको छ, पास हुन्छ। धन्यवाद।